सम्पूर्ण किसान साथीहरू, हामीले यो भैँसीलाई चाहिँ जुन टिआरपी काँटीकिला खानुको समस्या देखेर चाहिँ हामीले जुन मेटल डिटेक्टरबाट चाहिँ यसलाई डिटेक्ट गरेका थियौँ, जुन चाहिँ साइरन बज्यो। यसले चाहिँ के के लक्षण देखाउँथ्यो अरे दिदी? लु हजुरले भनिदिनु त।
ओह्रालो हिँड्दैन।
हजुर।
खोले कम खान्छ।
हजुर।
घाँस पनि त्यति मन पराएर खाँदैन।
अनि दुब्लाउँदै पनि गएको छ नि त, होइन?
दुब्लाउँदै लुते हुँदै गएको छ। अब के?
हजुरले ओह्रालोमा चाहिँ अलिकति हिँड्नलाई अलिक डराउने चाहिँ कता, यतैतिर कि उता पर लानुभएको थियो?
पर।
परतिर लाँदाखेरि चाहिँ अलिक हिँड्नलाई जानलाई अलिक डराए जस्तो गर्छ।
डराउने, एकदम उभिने, मरेर तान्नुपर्ने, पछाडिबाट हिर्काउनु पर्ने।
ए ल, अब यो हामीले भैँसीलाई चाहिँ काँटीकिला चाहिँ निकाल्नका लागि म्याग्नेट हाल्दैछौँ। यो भैँसीबाट चाहिँ हामीले निकालिसकेका छौँ। यो चाहिँ जिआई तार काँटीहरू निस्किएको छ। अब बिस्तारै अब आजको भोलि चाहिँ तपाईँको ओह्रालोमा हिँड्ने गुटुटु कुद्ने हुँदैन, टाइम लाग्छ है दिदी तपाईँको। अब फिर्छ।
टाइम लागिहाल्छ नि त, घाउ हुन्छ अनि
घाउ नै यसले त बनाएकै हुन्छ नि त।
घाउै बनाएको छ नि यसले।